आदरणीय फेसबुक प्रेमी साथीहरू, म यहाँहरूकै सुख दुःखको साथी दिपेन्द्र घिमिरे यो एउटा अचम्मको मनोरम दृश्य माझ आइपुगेको छु। आज मलाई यो समय जुरायो। यति बेला म झापा जिल्लाको दमक स्थित यो अत्यन्तै चराचुरुङ्गी, विशेष गरी पाहुना चराले प्रसिद्धि कमाएको, यहाँहरूले देख्न सक्नुहुन्छ। जति पनि रुख बिरुवाहरू छन् सबैमा पाहुना चरा बकुल्ला, यो साइबेरियन जातको बकुल्ला चैत महिनाको हरेक वर्ष यो 20औं वर्षदेखि यसरी यो क्षेत्रमा आउने गरेको छ र चैत महिनामा आइसकेपछि यसले आफ्ना सन्तानहरू उत्पादन गरेर मङ्सिरसम्ममा यो क्षेत्र छोडिसक्नेछन् र त्यति बेला साइबेरियाको मौसम अलिकति उपयुक्त, यो चराका निम्ति उपयुक्त भएर पनि हुनुपर्छ। यो चरा त्यस पछाडि यो ठाउँमा भेटिँदैन। फेरि अर्को चैतमा यसै गरी यी पाहुना चराहरूको आगमन हुने गर्छ। यो आवाज, यो मौसम, यो सुरक्षाका हिसाबले पनि हुनुपर्छ। निकै रमणीय र आनन्दमय प्रकृतिको यो अनुपम दृश्य मैले यहाँहरूलाई यो क्यामेरा मार्फत कैद गरेर प्रस्तुत गरिरहेको छु। विभिन्न कलरमा देख्न सकिन्छ। यी रुख बिरुवा कुनै पनि खाली छैनन्, चिरबिर चिरबिर। अझ पानी परेपछिको मौसममा यिनीहरूको सुन्दरता प्रष्ट खुल्ने गर्छ। यति बेला यहाँले देख्न सक्नुहुन्छ, यो आवाज चिरबिर सुनिराख्नु भएको होला। मौसम पनि हेर्नुहोस्, आकाशीय मौसम पनि तराईको क्षेत्र भएकाले अत्यन्तै गर्मी छ। पानी पर्न पर्न खोज्छ तर पर्न सक्ने अवस्था भने देखिँदैन। र यो आजको यो दिन मेरो लागि छुट्टै रमाइलो भयो। मैले यो अवसर प्राप्त गरेँ। यी चराहरूको सामिप्यतामा रहेर यहाँहरूलाई भिडियो मार्फत यो दृश्य देखाउन पाउँदा म अत्यन्तै गर्व महसुस गर्छु। देश विदेशमा रहेर मेरो युट्युब च्यानल मार्फत यहाँहरू जति पनि जोडिनुहुन्छ, स्वस्थ रहनुहोस्, यहाँहरूको जीवन सुखद रहोस्। हरेक यहाँहरूले चालेका पाइलाहरू सफलताको मार्गमा अगाडि बढ्दै जाउन्, दुःख कष्ट पार लागुन्। हेर्नुहोस् त, पर पर देखिने रुखहरूका प्रत्येक हाँगा खाली छैनन्। हेर्नुहोस्, यो हेर्दा असाध्यै रमणीय देखिन्छ। कुनै पनि बोट बिरुवा खाली छैनन्। यो धेरैका लागि यो चरा अनुसन्धानको हिसाबले पनि रोचक देखिन्छ। हेर्नुहोस्, गर्मी मौसम भएकाले यिनीहरूलाई अलिकति आहाराको खोजी गर्न पनि अलिक गाह्रो महसुस त भएको होला। यो एकचोटि आएको चरा दुईचोटि तिनचोटिसम्म यसले बच्चा उत्पादन गरेर तिनीहरूलाई पनि सँगै लिएर जान्छ भनिन्छ। जनावरमा हात्ती र चराचुरुङ्गीमा बकुल्लाले आफ्नो बाटो चाहिँ कहिल्यै बिर्सिँदैन अरे। त्यही भएर जहाँ जति टाढा गए पनि, साइबेरियासम्मको यात्रा तय गरे पनि यो चरा अर्को वर्ष बाटो नबिराइकन यसै स्थानमा आएर बस्नु एउटा रोचक पक्ष हुन सक्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णमा मनैदेखि आभार। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, नमस्कार।